बिस्तारै जानु।
गाह्रो के मलाई उचालाउ रमन दाइलाई उचालाउ के गाह्रो भयो।
क्यामेरा अलिक पछाडि जाउँ न।
ए बुढा ल यो चाहिँ
दाइ अस्तिकै तिरेको छैन, अनि पाइन्छ त आज?
तिम्रो दुईजना टेन्सन नल्यायो कि म छैन म
दाइ अस्तिकै तिरेको छैन, आज पाइन्छ त?
यता नहेर
टेन्सन नल्यायो कि तिमीहरू म छैन टट्ट पकाउने टन्न खाने क्लिली भएर जाने हो। बुढा
के उल्का र अचम्म छोरी हेर्छ त्यहाँ त्यो चोरा खन्तीका दौतरी आवाराहरू मुन्टेका हेर्छ त्यहाँ ससुराले आए झैँ आएछन्, टन्न लतारेका छन्, सुकोटे होइन। एउटाको हिसाब गऱ्यो भने 10,000 होला। के बाउले खाइरहने छोराले हेर्ने अवस्था छ, तिनीहरूलाई त्यत्तिकै सिँचाइमा दिन सकिन्छ? कला देखा तिनीहरूलाई खानेकुरो होइन, छेस पार्ने पानीको तुर्को पनि दिने होइन। पुलिसै बोलाउनु पर्छ कि क्या छोरी, के गर्ने होला? मलाई त पसिना पसिना आइसक्यो।
ल्याऊ तिनजना ल कति किचकिचरी ल्याउने बरु ल्याउ न तिमी आएको यहाँ
पुस बहिनी पुस, पुस तिमी यताउता। यो सिङ्का लिने, दाँत कोट्याउने जाने
पैसा दिन्छु कि म यहाँ छ यहाँ पैसा ल्याउ न छिटो। होइन तँ पैसा
हो त। तिम्रो बाउले खोलिदिए रेस्टुरेन्ट हो यो।
गुरुका देऊ न तिनजनालाई
पहिला पैसा दिने अनि खाने अनि जाने।
पहिला दिने अनि पैसा दिने पहिला दिने।
पहिला पैसा दिने, ए भगवान्, ए छोरी पहिला अस्तिदेखिको कति छ हिसाब गर अनि मात्रै खानेकुरा दिए है।
ए बाबा पैसा दिउँला के यो दमौडी दिउँला दमौडी दमौडी
कस्तो किचकिचे बुढा है।
म छु कि म छु।
बस
जानुहोस् ल देऊ न देऊ नि यहाँ।
पहिला पहिला
ए बाबा पैसा म दिन्छु के ए तिमीलाई म मेरो ज्यानै दिन त हाजिर छु पैसा दिइहाल्छु।
यस्तो लुक्ने के काम?
हाल्छ देऊ न मै दिन्छु।
दाइले दिनुहुन्छ के?
अहिले देऊ है भन्नु तपाईँ।
ल म दिन्छु के देऊ न।
पहिला पैसा।
दिन्छु दिन्छु
मायाले।
ल ए ल्याउ न हो ल्याउ। ए बुढा छोरी छिटो ल्याउ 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 ल्याउ।
यो अन्तिम पटक,
अब जानु है त, अब चाहिँ दिने।
गोलीमा तपाईँले है दाइ।
यो अन्तिम पटक, यो अन्तिम पटक। अर्कोचोटिदेखि मलाई पैसा अनि मात्रै रक्सी।
हस्
कति राम्रो है।
राम्रो छ नि त्यो बुढो मात्र नराम्रो। भाउजू
जानुहोस् दिदी जानुहोस्, पैसा दिने है भनेर जानुहोस्।
भनेछ अर्कोचोटिदेखि पैसा चाहिन्छ है।
ल ल ल दिन्छु दिन्छु बाबा।
हानु चुसो हानु।
रक्सी
चेस चेस
सामनेमा हेरे त। आहा कति
त्यो बुढाले भनेको त कहाँ सुन्छ र उसले भनेको।
दाइ रक्सी भला अघि कडा।
अब के छ?
बिर्सरहन्छौ देख्दिन हाँसेको रातो हाले ल्याइदिया छु बासेको। बिर्सरहन्छौ देख्दिन हाँसेको रातो हाले ल्याइदिया छु बासेको।
माकुर माकुर।
पिरती छ नरिसाउ साउनी।
पहिला।
पैसा।
पैसा दिन्छौँ।
पहिला पैसा।
बाले कराएको रहेछ मलाई।
पैसा।
म दिन्छु भने।
बाले कराएको करै हुनुहुन्छ।
ए बुढो कराइरहन्छ नि यार।
मेरो बाबा तपाईँले भने
हुने बेला ससुरो कराइरहन्छ र।
आउट भएको थियो।
ल अब आउट हुने रे हजुर।
ल।
ल आउट।
अब इन भइहाल्नु।
दिदी इन भइदिइहाल्नु।
फेरि भइहाल्ने।
आइहाल्नुहोस् आइहाल्नुहोस्।
आयो।
यो अन्तिमचोटि।
हस्।
अर्कोचोटि पैसा चाहिन्छ है मलाई।
हस्, हस्।
भन्दा छ मैले।
ओके।
सिटीमा खान पर्खेका मोराहरू। तिमीहरूलाई
भाउजू।
हो।
ल चेस।
चेस।
चेस हाले।
खाना खाली भयो। भरेको चाहिन्छ भरेको भरेको
पल्टाउनु पल्टाउनु।
भइहाल्छ नि।
डाडु डाडु खै।
डाडु भयो, डाडु भयो।
त्यहीँबाट।
हाल्दिनँ, हाल्दिनँ, हालेर
खाता लिएर आउनु, खाता।
होइन, भाँडे ल्याएको, भाँडे ल्याएको त।
यहाँ 15,000 भाँडा। भाँडा मान्ने।
के भाँडा मान्ने?
यता लिएर।
एकछिन, एकछिन, एकछिन।
पैसा दिनु पर्दैन। अरू गाउँको हो यो।
दाइ हेर्नु न।
15,000 उधारो खाएर भाइलिनको नाइके तै होइन। ल भन माछ, भन माछ, छिटो भन माछ।
पैसा दिन्छु भने होइन, पैसा खोइ।
खल्ती खल्तीतिर छाम्नु। जान भाग्नु भाग्नु नखानु।
अर्को तोर्पे खै, अर्को तोर्पे।
त्यो तोर्पे उतै छ।
ए त्यसलाई बोला।
ल।
देख्दिन हाँसेको रातो भाले ल्याइदिया छु बासेको, बिर्साइरहन्छौ। देख्दिन हाँसेको रातो भाले ल्याइदिया छु बासेको। बिन्ती छ नरिसाउ साउनी कहिलेकाहीँ त जिस्किन मन लाग्यो।
अनि भाउजूले गाउनुभएको छ, हामीले चाहिँ अभिनय गर्ने अवसर पाएका छौँ। यो एकदम सुपर डुपर हिट हो, सबैजनाले हेरिदिनु होला। यो जडियाहरूको वृद्ध वृद्धको आवाज हो।
धन्यवाद। सुनिल बुवा हुनुहुन्छ, केही बोल्दै यो गीतको बारेमा?
ए नमस्कार हजुर, यो गीत एल्बमको नाम के हो होइन, मैले त्यो चाहिँ थाहा पाएको छैन। अब यो गीतमा चाहिँ म चाहिँ पसले साहुजीको भूमिकामा चाहिँ अवसर पाएको छु। अब गीत पनि सुन्न पाएको छैन। जो शुभकामना यो गीतले चाहिँ सबै श्रोतागण दर्शकवृन्दहरूको मन मस्तिष्कमा चाहिँ बस्न सफल होस्। एकदमै धेरै दर्शकहरूले यसलाई चाहिँ आफ्नो मनमा आफ्नो मस्तिष्कमा राखुन्, एकदम चर्चित बनोस् यो गीत। हामी सबैलाई शुभकामना होस्।
उता पूजा बहिनी हुनुहुन्छ र हामी लाइभमा छौँ। केही
नमस्ते, आज एकदमै रमाइलो सुटिङ हुँदैछ।
विजय सर, हामी रेडी हो?
राम्रो अपर्च्युनिटी पाएको छु दिनेश नेपाल र रोशनी पसले दिदी र बसन्त दादालाई एकदमै खुसी लाग्यो। उहाँले मलाई एकचोटि होइन धेरैचोटि आफ्नो गीतहरूमा चान्स दिनुभयो, उहाँप्रति धेरै धेरै आभारी छु। र आज मेरी बास्सैको अल टिमहरूसँग जे होस् जोइन हुन पाएँ, यो मेरो लागि एउटा राम्रो अवसर हो।
खुसी लागेर धेरै धेरै खुसी छु। आशा छ तपाईँहरूले पनि धेरै मन पराउनुहुन्छ यो गीत। धन्यवाद। अरू बोल्नै आउँदैन केही।
निरु दिदी हुनुहुन्छ र हामी लाइभमा छौँ।
नमस्ते।
ख्यासकुमारी भनेर बढी हामीले चिन्छौँ होइन मेरी बासैमा। धेरै राम्रो अभिनय पनि गर्नुहुन्छ र मेरी बासैको ग्रुपसँग जुन काम गर्न पाउँदा हामी एकदमै खुसी छौँ। र
धन्यवाद। यो गीतको लागि मलाई चुज गर्नुभएकोमा तपाईँहरू सबैजनालाई धेरै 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 धन्यवाद, एन्टायर टिमलाई नै। अनि अहिले हेरिरहनु बसिरहनु भएकोहरूलाई चाहिँ जानकारी गराउँछु बाई the वेदरको बारेमा। पानी परिरहेछ एकदमै, तपाईँहरूकोतिर कतिको पानी परिरहेछ?
हजुर,
हामी चाहिँ काममा आएका छौँ अनि आशा छ यो गीत एकदमै राम्रो बन्नेछ, सबैजनाले मन पराइदिनु पनि हुनेछ, माया पनि गरिदिनु हुनेछ। यस्तो माहौलमा पनि जस काम गर्ने अवसर जुटाइदिनु भएकोमा चाहिँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
यहाँ हाम्रो विशेष हाम्रो सर हुनुहुन्छ, हिन्डे भनेर पनि चिन्नुहुन्छ होला।
सबैलाई नमस्कार गर्न चाहन्छु।
मेरी बासैमा धेरै हामीले देखेका हुनु
मेरी भाषालाई भिरौले भनेर चिन्नुहुन्छ, सापटी काकाको भतिज। आज हुनलाई गइरहेको गीत छ जस हाम्रो बसन्त राज पन्त भिनाजुले जस यो गीतलाई होइन, दिदी पनि हुन्छ, दिदीको नाम चाहिँ मैले रोशनी पन्त दिदीले गाउनुभएको गीत हो होइन, भावती गीतमा।
रोशनी पनि।
जस यो गीतलाई पनि एकदमै राम्रो गीत छ, सबैले हेर्नुहोला। हामी अब राम्रो सबैजना दारी बाबाहरू हुनुहुन्छ, नमन दाई हुनुहुन्छ, अब निरु दिदी हुनुहुन्छ, सबै कलाकार अग्रज कलाकार हुनुहुन्छ, सर हुनुहुन्छ, डाइरेक्टर साहब हुनुहुन्छ, सबै हुनुहुन्छ। सबैलाई भन्दै यो गीत आयो भने सबैले हेर्नुहोस्, सेयर गर्नुहोस्। अब एकदम 30सम्म लगाइरहेको छ, अरू त पछि गीत आएपछि मूल्याङ्कन गर्नुपर्छ है त।
यहाँ हाम्रो हुन्छ चर्चित मोडल हाम्रो प्रदीप रोका हुनुहुन्छ
नमस्ते सम्पूर्णमा। हाम्रो लक्ष्य प्रकाश मल्ल सरको फेसबुक लाइभ है बाट जतिजनाले हामीलाई हेरिराख्नु भएको छ, यहाँ सम्पूर्णलाई नमस्कार टक्राउन चाहन्छु।
हजुर
म लोक तथा दोहोरी गायक प्रदीप रोका। तर आज चाहिँ विशेष गरी यहाँहरूले मोडल बनाइदिनु भएको छ।
होइन,
एकदमै पछिल्लो समयमा भन्दा पनि धेरै लामो समयदेखिबाट अत्यन्त आफ्नो पहिचान बनाइसक्नु भएको, त्यसमाथि पनि अत्याधिक चर्चाको रूपमा रहनुभएका कमेडियन कलाकारहरूको साथमा मलाई पनि यहाँहरूले सामेल गराउने मौका सामेल हुने मौका दिनुभएको छ। यहाँ सम्पूर्णलाई नमस्कार। हाम्रो आजको काम अब तयारी हुने क्रममा छ र बजारमा आइसकेपछि के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। एउटा गायकले एउटा नायकको एउटा सानो गीतमा नायकको चाहिँ भूमिका प्रस्तुत गर्दैछ, के कस्तो लाग्छ कृपया सुझाव दिनुहोला। धन्यवाद। दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
एकदम रमाइलो छ आजको सुटिङ।
तपाईँको कानको मुन्द्रा एकदम राम्रो छ, कानको मुन्द्रा राम्रो छ, अनि यो दारी पनि राम्रो छ।
Thank you दाइ।
र आज यो सुटिङ
अर्को हुनुहुन्छ के अरे मेरी बास्सै ज्वाइँ साहब, घर ज्वाइँ
भन्न चाहन्छु, भन्दै पछि फेरि अपडेट गरौँला।
सालले नि।
मेरो भिनाजु।
अनि उता बसन्त सरले एउटा खबर पनि गर्नुभएको छ, सबैले केहीको यसको केही
ए ल, हाम्रो नानीको पूजाको फेसबुक पेजमा जति पनि देश तथा विदेशमा बस्नुहुने तमाम आदरणीय ढोगनी पूजनीय दर्शकहरूले हेरिरहनु भएको छ। यो गीत आएपछि तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बसन्तराज पन्त दाईको गीत हो, जापान निवासी, साह्रै मृदुभाषी राम्रो व्यक्तित्व हुनुहुन्छ उहाँ, मनको खानी, हृदयको खानी होइन। हामीले
उहाँहरूले यो अपर्च्युनिटी दिनुभएको छ, धेरै धेरै खुसी
उहाँ सबैलाई नमस्कार भन्न चाहन्छु र मेरी भाषा पनि हेरिदिनु होला है हजुर।
ससुराली आज खानेकुरो दिए होइन आज चाहिँ तिनीहरूलाई सुको दिने होइन है,
मेरो फेसबुक यहाँ चाहिँ हुनुहुन्छ ख्यास कुमारी दिदी,
नमस्ते।
उनीहरूलाई खाने, उनीहरूलाई
हिरोले दादा, मेरो फेसबुक लाइभ।
नमस्कार हजुर, नमस्कार। ए उहाँको फेसबुक लाइभ हो, यसलाई के गर्नुपर्छ, लाइक गर्नुपर्छ होला, पक्कै पनि फलो गर्नुपर्छ। सबैले फलो गर्नुहोस्, मूल्याङ्कन हामी बेलुका गर्नेछौँ है।
आज हाम्रो सुटिङ हुँदैछ। ओके ओके, अब छिट्टै आउँदैछ
नमस्कार।
तेरी मुन्टी आएको हेर न, ससुराली आएको आएको उनीहरूलाई खानेकुरो दिनु र कुकुरलाई मासु पैँसो दिनु एउटै हिसाब किताब नदिउने, एउटैको 10,000 भइसक्यो।
बजारमा।
अहिलेसम्म सुको दिएका छैनन्, आछन् ससुरालीमा खाएको खाछन्, फर्किएका छन्। छोरी कहाँ छोरी यिनीहरूलाई एक तुर्को पानी पनि दिने होइन, खानेकुरा कुरै छोड्ने, एक तुर्को पानी पनि दिने। पुलिसै बोलाउनु पर्छ है त्यहाँ। यहाँ उठिने म।
कस्तो ठाउँमा 15 दिन पर्ने।
मैले के गर्छु?
दिदीको।
नमस्कार, म लक्ष्मी प्रकाश मल्ल र आज यहाँ मेरी बास्सै अब नेपालमा अब एकदम चर्चित हस्तीहरू हुनुहुन्छ। मेरी बास्सै जुन सिरियलमा हामी बच्चा छन्जेलबाटै हेरिराखेको हो र आज जुन म्युजिक भिडियोको सुटिङमा हामी जुन भेटघाट भएका छौँ र जुन गीतलाई रोशनी पन्त र युवराज आचार्यले गाउनुभएको छ भने हाम्रो बसन्तराज पन्त हुनुहुन्छ उसको लय सङ्कलन। र आज यो गीतको बारेमा के भन्नुहुन्छ कि हजुरले?
गीत एकदम राम्रो छ होइन।
हजुर
अब हामीले लायक शक्ति हाम्रो बलबुताले मेहनत गरेका छौँ, अरू कुरा त अब दर्शकको हातमा पर्छ।
हजुर हजुर
जस बसन्त दाईले लय गरेको लयमा र हाम्रो रोशनी भाउजू अनि युवराजजीले गाएको मिठास छ, चल्छ भन्नेमा हामी कन्फिडेन्ट छौँ।
हजुर हजुर।
अब हेरौँ भगवान्ले कति साथ दिन्छ।
अवश्य पनि यो आशीर्वाद लागिहालोस्। र यता हाम्रो घिरिमले भनेर पनि चर्चित हुनुहुन्छ र जुन आफ्नै नामले भनौँ न बोलाउँदाखेरि राम्रो हुन्छ कि घिरौँले,
गिरौँले गिरौँले गिरौँ
घिरिमले वर्ड पनि मिठो छ, घिरिमले।
गिरौँले
घिरिमले हो घिरौँले भनेर पछि त्यो कन्भर्ट भएको गाउँमा हामी त्यसरी बोल्ने चलन छ।
हो हो।
के गीतको बारेमा केही भनिदिनुहुन्छ कि?
मैले भन्नुपर्दा पनि पहिला अग्रजहरूले बोल्नुहुन्छ, त्यसपछि मेरो पालो हुन्छ। पहिला दिदी दारीबाले
ए क्यामेराको अगाडि बोल्नलाई अग्रज भन्नै पर्दैन, जसको अगाडि आउँछ त्यसले बोल्ने।
होइन
होइन, पालो तपाईँको नजिक हुनुहुन्छ त्यो भएर दिएको।
उहाँले दिनुभयो नि त पालो, उहाँले दिनुभयो नि।
हजुर, ए पक्कै पनि यो गीत अब रमाइलो छ, राम्रो छ।
पालो दिएको।
गीतको भाका चाहिँ हामीले अलिकति के अरे के समथिङ त्यस्तो थियो, रमाइलो छ।
यो खालको
एउटा कमेडी प्याटर्नको पनि छ, अब क्विज जस्तो पनि छ, एउटा पश्चिमेली शब्दहरू मिलाएर राम्रो एउटा बनाउनु भएको छ होइन।
हजुर
खुसी लागिरहेको छ, खेल्न अभिनय गर्न पाइयो, अग्रजहरूसँग पनि समावेश हुन पाइयो, खुसी छौँ हामी एउटा मेरी बास्सैको टिम।
हजुर।
यो गीत हाम्रो बसन्तराज भिनाजु, म त भिनाजु भन्छु, भिनाजु नै हुनुहुन्छ। अनि दिदीले बनाउनु भएको जे होस् होइन, हजुरको ठुलो हात छ त्यसमा। तपाईँले शब्द सङ्गीत के के गर्नुभएको छ, सङ्गीत गर्नुभएको, सब सङ्गीत गर्नुभयो, एरेन्ज गर्नुभएको छ।
होइन, मैले त के अरे एरेन्ज, म्युजिक एरेन्ज गर्ने अवसर पनि मिलेको थियो र अनि मलाई जहिले पनि यो म्युजिकको काम रेकर्डिङदेखि लिएर सबै म्युजिक भिडियोहरू कसरी जाने भन्ने कुरा हामी सहकार्य पनि गर्दै आएका छौँ थुप्रै।
हजुर हजुर। यसमा अब डान्सिङ पार्टहरू पनि उता भइरहेको छ। हामी चाहिँ अब कमेडी बेसमा अब दिदीहरूसँग दाइ दारीबा सबैले एउटा राम्रो स्टोरी क्रिएट गर्नुभएको रहेछ, डाइरेक्टर साहबहरू तपाईँ मिलेर खुसी लाग्यो। गीत अवश्य पनि चल्नेछ र विशेष गरी धन्यवाद दिन चाहन्छु जापानमा बस्नुहुने हाम्रो बसन्तराज पन्त भिनाजु र रोशनी पन्त दिदीलाई भन्न चाहन्छु। यति नै हो अब।
अब उहाँ अब सिरको बुवा एकदम हिसाबले पनि उमेरको हिसाबले पनि र अनि विशेष गरेर दारीबा भनेर हामीले निकै चिन्छौँ होइन मेरी बास्सैमा।
बा रुन लाउनु भएको
हजुरलाई यो गीतको बारेमा केही भनौँ, जुन अभिनय गर्नुभएको छ कस्तो लागेको छ, यसको बारेमा केही राख्दैन?
बालाई पहिला त्योभन्दा अगाडि म एउटा प्रश्न गरिहालौँ।
होइन, पालो आउँछ किन हात्तिएको?
बा, तपाईँलाई यो पुनर्जीवन पाएकोमा कस्तो अनुभूति भइरहेको छ?
ए यो कुरा पनि निकै राम्रो छ।
हो
पुनर्जीवन मतलब त्यो दिवंगत भन्ने उसको
हजुर
अस्ति टिकटकको
यो
रमाइलै हुन्छ होइन, रमाइलै लागिरहेछ होइन हजुर। अब म एडभान्सको रूपमा श्रद्धाञ्जली पाएको होइन हजुर।
यहाँबाट जानु
हजुर
अब त्यो त रमाइलै भयो।
यहाँबाट गयो नि हुन्छ।
अर्को रमाइलो चाहिँ यो एउटा समसामयिक एउटा भोजनालय खोल्दाखेरि त्यहाँ कति मान्छेले उधारो खाइदिएर के हुन्छ होइन।
हजुर,
अब छोरी पनि भोजनालयमा छोरी पनि छ भने त्यहाँ चाहिँ कस्तो किसिमको साउले कठिनाइ भोग्नुपर्छ, त्यो चाहिँ अलिकति उदाङ्गो रूपमा, अलि छर्लङ्ग रूपमा,
हो
प्रष्ट रूपमा, विस्तृत रूपमा।
पराष्ट्र रूपमा, विस्तृत रूपमा देखाउन खोजिएको छ। र अब हामी सबैले भन्नुभयो गीत चल्छ भनेर, म चाहिँ कामना गर्छु चल्ने होइन, दौडोस् यो गीत, दौडोस्
अनि
पनि त्यो
होइन हजुर,
मैले चाहिँ त्यो प्रयास गरेका छौँ,
आशीर्वाद लाउन चाहिँ
हजुर प्रयास,
चल्छ भन्नेमा कन्फिडेन्स छौँ।
60को स्पिडमा दौडोस्, 100को स्पिडमा दौड्यो भने सबैलाई नभेट्न सक्ला होइन, 60को 40को स्पिडमा
हजुर दौड, हजुर दौडोस् दौडोस्। अब परदेशमा रहिकन पनि नेपाललाई माया गरेर यसरी चाहिँ पन्तज्यूहरूले गाउँ लेख्नु,
लोक सङ्गीत एकदमै
पन्त फ्यामिली
पन्त फ्यामिलीले गर्नुभएको छ होइन। जे होस् उहाँले गीत लेख्दै जानुहोस्, हजुरले चाहिँ त्यसमा एरेन्ज गर्दै जानुहोस्,
गरेर जानु, हामीलाई बोलाइरहनु,
जानुहोस्, हामी एक्टिङ गर्दै जाउँ।
हामीलाई अफर आइरहोस्, हामी खेल्दै जाउँ, दर्शकहरूले हेर्दै हेर्दै गइरहनुहोस् होइन, ताली पिटिरहनु।
ताली पिटिरहनु।
यसरी भाग 1 भाग 2 भाग 3 हुँदै लामो यस्तै जुन मेरी बास्सै यस्तै सिरियल बनाओस्, हाम्रो पनि सहकार्य भन्न चाहन्छु।
हजुर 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 हजुर
र हाम्रो यता
यो नेपालदेखि जापानसम्म जति दूरी छ त्यति नै लामो बन्दै जाओस्।
बिच बिचमा पालो पनि दिउँ, हाम्रो
हजुर जाओस् हजुर
ए म त बोलिराखेको छु।
के कुमारी भनेर चिन्छन् रे हजुरलाई, हजुरले दिनु त, हजुरले
हजुर। क्यास कुमारी,
क्यास कुमारी
दिनु त।
क्यास कुमारी, क्यास
होइन होइन, ल अरू बेलामा ठ्यास कुमारी, अहिले लकडाउनको बेलामा क्यास कुमारी।
क्यास कुमारी।
हाम्रो बाले त एकचोटि, हजुर आउनुहोस् आउनुहोस्,
आउनुभयो हुन्छ हजुर।
गीतको बारेमा
यता र पालि बस्नु।
हाम्रो बाले त एकचोटि मलाई अझ के नाम राखिदिनु थियो, ग्यासको हाहाकार हुँदाखेरि ग्यास
ग्यासमा
ग्यास कुमारी, ओहो
कुमारी भनिदिनुहुन्थ्यो।
त्यो ग्यास्ट्रिक रहेछ नि त।
भनेपछि ग्यास्ट्रिक भयो होला ग्यास कुमारी।
गीत असाध्यै राम्रो छ, अझै राम्रो, उहाँहरूले अझै धेरै मेहनत गर्नुहुन्छ अब आउने गीतहरूमा भन्ने मैले आशा लिएको छु। तर उहाँहरूले परदेशमा बसेर पनि जुन नेपाली माटोको सङ्गीतलाई, नेपाली आफ्नोपनलाई चाहिँ नबिर्सिकन यसरी सरक्क लाएर सङ्कलन गरेर गीत लेखेर रचना गरेर आफ्नो कला क्षेत्रलाई, आफ्नो सिर्जनालाई चाहिँ निरन्तरता दिनुभएको छ, जुन कोसिस गर्नुभएको छ त्यो चाहिँ एकदमै सराहनीय छ। उहाँहरूको यो गर्दाखेरि पनि कति मेहनत पर्छ, उहाँहरूले कति रात मेहनत गरेर कमाउनु भएको जुन अर्थ छ त्यो अर्थले नै हामी आज यहाँ एउटा यसरी काम गरिराखेका छौँ होइन। त्यसको लागि उहाँहरूको मेहनतको लागि पनि उहाँहरूलाई चाहिँ एकमुष्ट हामी धन्यवाद दिन्छौँ। र नेपाली गीत सङ्गीतलाई यसरी सिर्जना गरेर, यसरी सङ्कलन गरेर र यसप्रति यसरी निरन्तरता गर्नुभएकोमा फेरि एकपटक भन्न चाहन्छौँ। सबै दर्शकहरूलाई पनि कमेन्ट सही रूपले राम्रो रूपले कमेन्ट गरिदिनुहोस् गीत युट्युबमा आइसकेपछि, ताकि लय तथा सर्जकहरूले र हामीले पनि त्यो गीतबाट अर्को गीत गर्दाखेरि चाहिँ के के सुधार्नुपर्ने पक्ष रहेछ हामीले चाहिँ त्यो अवलम्बन गर्न पाऊँ। नराम्रो भद्दा शब्द नप्रयोग गरिकन राम्रो मिठो मिठो शब्दले चाहिँ हामीलाई सुझाव दिनुहुन्छ भन्ने आशा राखेकी छु।
ठिक छ। र खुसी लाग्यो र जुन आज जुन सुटिङ सम्पन्न भइरहेछ, विजयजीले खिच्दै हुनुहुन्छ, हाम्रो अभिजीले उहाँ डान्स डाइरेक्सन गर्दै हुनुहुन्छ र यसरी गर्न पाउँदाखेरि एकदम खुसीको कुरा नै हो। हजुरहरूसित जुन काम गर्दाखेरि अब हुन त दारीबासँग त मैले 3-4वटा पहिला पनि गरिसकेँ, हामी आफैमा पनि नजिक थियौँ। आज दमन दाई अब जुन भेट्दाखेरि म आफूलाई पनि परिवारमै बसेर काम गरिराखेको फिल भइरहेछ क्या। कति आर्टिस्ट भन्दा बित्तिकै आफूलाई हुन्छ नि यो माया जुन हौसला जुन हामीले र यसले गर्दा पनि अझै राम्रो हुन्छ कि जस्तो लाग्छ हाम्रो म्युजिक सङ्गीत पाठ। र यसरी अवसर पाएर मैले पनि यस्तै यस्तै काम गर्न पाऊँ र सधैँ सहकार्य गर्न पाइयोस् भन्न चाहन्छु।
यो एकदम राम्रो कुरा हो। परिवारमै छु जस्तो, कहिले मामा घरमा छु जस्तो, कहिले ससुरालीमा छु जस्तो, यस्तो महसुस हुनु राम्रो हो।
कहिले ससुराली
कता कता घाटतिर छु जस्तो, यो चाहिँ नराम्रो हो हजुर।
त्यो अस्ति घटना
हुन त एक दिन त हामी घाट त जानै पर्छ, त्यसलाई पनि स्वीकार बढी बोले भए माफ।
गर्नुपर्छ।
घाटमा हामी कहाँ जान्छौँ? शरीर पो जान्छ त,
अनि
हामी चाहिँ कहाँ जान्छौँ?
लास जान्छ, लास कहाँ जान्छ, कहाँ जान्छ?
हामी
कहाँ जान्छ
अहिलेसम्म कसैलाई थाहा छैन भए, थाहा छ
कालान्तरमा जान्छौँ
अहिलेसम्म कसै हजुरहरूलाई थाहा छ भने उहाँको फोन नम्बर 98 5 10।
कसैलाई? बिर्सिनु भयो उहाँले, हामी पछि भन्नेछौँ होइन।
पछि भन्नु
अहिले 5-10
98 5 10।
अहिले 98 5 10 डायल गर्दै गर्नुहोस्, अरू पत्ता लगाएर भन्छु म।
अरे हाम्रो बसन्त राज पन्त दाइलाई चाहिँ नि खबर गर्नु
सम्पर्क खबर गरौँला। पक्कै पनि सर अलिकति कुरा है, यो गीत
टोकियोमा
हजुर, यो त
कहिले आउँदैछ यो पनि भन्न पाएपछि
झ्याप्पै आउँछ यो,
अब यो अब हाम्रो
कति गतेको दिन?
झ्याप्पै मिन्स कहिले?
अब यो रिलिज हाम्रो झ्याप्पै आउँछ।
झ्याप्पै। अब उहाँले रिलिज भएको दिन झ्याप्पै आउँछ।
यो विशेष गरेर यो रोशनी पन्त युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ जुन गीत।
हजुर
ए हजुर,
र यसको हाम्रो कोसिस त अब आज बेलुकैबाट एडिट गर्ने भन्ने कुरा छ होइन।
हजुर हजुर
अनि कतिसम्म हुन्छ सकभर छिटै नै होइन, भोलि नै, केही ढिलो भएन ल भोलि बेलुका होला,
बरु यस्तो गरौँ,
हो।
अझै ढिलो भयो भने पर्सि भेट्ला, त्यहाँभन्दा उता भेट्दैन।
तर जति सक्दो छिटो भन्नभन्दा पनि राम्रो चिज गरेर बरु 2 दिन लागोस्, राम्रो चिज देखाउनु पर्यो।
र यो जति सक्दो छिटो आओस्। होइन त्यो पनि छ, त्यो
केही छैन,
भोलि शुक्रबारको समय पनि छ होइन, सबै नेपालीहरू बिदामा हुनुहुन्छ, खालीमा हुनुहुन्छ।
नराम्रो भइकन त किन फाल्ने, एडिट गरेर सबैले एकचोटि हेरेर बसेर अनि यसलाई के गर्ने भनेर सोधेर अनि फाल्ने,
अब
यसलाई एडिट गर्ने अनि फाल्ने
फाल्ने
खाली भन
के गर्ने?
फाल्ने होइन, पस्किने,
पस्किने
पस्के।
ए नफाल्ने
पस्किने, दर्शक सामु
दर्शकको अगाडि पस्किने
बजारमा ल्याउने।
अर्पण गर्ने हो हजुर।
हाम्रो
यो भात होइन नि हजुर, यो त गीत हो नि त, त्यो अपलोड गर्ने भन्छ कि।
हजुर,
जस्तै यो गीत सुन्नुभयो नि दमन दाई, तपाईँले यो शब्दहरू कस्तो लाग्यो?
ए अपलोड।
अनि
तर बाले भनिसक्नु भयो त, एकदम यो विकृति विरुद्धको पर्दाफास हो, यो मापसे गर्नेले गएर पसलमा चाहिँ डिस्टर्ब गर्छ नि जति हो, त्यसको चाहिँ पर्दाफास।
मैले डिस्टर्ब गरेकी छु।
यो जहाँसम्म लाग्छ यो चाहिँ धेरै मन चाहिँ त्यही यो भोजनालयहरू खोल्नेहरूको आफ्नै कथा भएको
हजुरले डिस्टर्ब गर्दा
पसल खोल्ने, होटल खोल्नेहरूको
हुनाले उहाँहरूले चाहिँ
होटल खोल्ने अनि होटलको सामान देखेर लोभिनेहरू।
भोजनालय प्लस
हजुर हजुर
होइन, कथामा अलिकति अर्कै फरक फरक लाग्यो कि मलाई। कस्तो लाग्यो भने जस्तै हजुरको त अब मेरी बास्सैमा छुट्टै क्यारेक्टर छ नि त होइन, श्रीमान श्रीमती होइन, उहाँ बुवा हुनुहुन्छ। यसमा चाहिँ तपाईँ अब अविवाहित
होइन, उहाँ अविवाहित हो ठ्याक्कै भन्दा, उहाँ चाहिँ उहाँकै छोरी हो। अनि म चाहिँ
यो चाहिँ बिहे हुनुभन्दा अगाडि लभ परेको सिचुएसन
पहिले मेरी बास्सैमा अगाडिको रहेछ होइन यो स्टोरी, जस्तो लाग्यो होइन।
त्यो मेरी बासामा बिहे हुनुभन्दा अगाडिको
स्टोरी भनेपछि अहिलेको होइन यो।
होइन, यो 16 वर्ष अगाडिको स्टोरी हाम्रो बसन्त राज सरले चाहिँ अहिले कल्पना गर्नुभएको
सरले
अहिले कल्पना
भनेपछि दमने चाहिँ त्यो बेलामा पनि ट्वाण खाने रहेछ, अहिले पनि त्यस्तै बिग्रिया रहेछ नि त।
छैन। अहिले त त्यो उसमा अभिनयमा मात्रै हो, ओरिजिनलमा त कति राम्रो मान्छे
पुरै सुध्रेको अवस्था होइन त।
होइन हजुर?
त्यतिको राम्रो मान्छे देखिएको पनि छैन र देख्न पनि नपरोस् भन्न त मिलेन।
हो हजुर।
अब देख्नुहुन्न न होइन, जे जस्तो भयो नि यो गीत राम्रो छ।
ज्ञानी हुनुहुँदो रहेछ, पुरै राम्रो
मलाई त्यो माहुर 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 भने चाहिँ खुब मनपर्छ।
गीतले।
माकुर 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 माकुर
ए माकुर माकुर माकुर
माकुर माकुर माहुर भन्दा चाहिँ माकुर
माकुर माकुर माकुर माकुर माकुर,
उहाँले फेरि
मेरो डाइलगै त्यही रहेको छ, माकुर माकुर मात्र रहेको छ होइन।
निकै होइन यो माकुर माकुर गीत बनाउँदा नि त्यो बिचबिचमा छुट्टै थियो।
हाम्रो भाइले धेरै अवार्ड पाउँछ यही माकुर माकुर।
अब लिनको लागि दाइ दिदीलाई बोलाउँछु फेरि म।
यो आशीर्वाद सबैलाई लाओस्, किन एउटाले लिने उहाँले, हामीले पनि कहाँ छोड्ने, सबैले लिन पाइयोस्, गीतले एउटा बाटो ल्याओस्।
यो माकुर भन्ने शब्द चाहिँ के हो खास, तपाईँले कसरी चाहिँ?
माकुर
यो माकुर भन्ने, यो माकुरको ठेठै अर्थ यही भन्ने त छैन होइन, एउटा जिस्किने हुन्छ नि, हाङगुजी भनेको के हो,
ए
ए ल है ल है ल है जस्तो
ए लहै लहै भनेको के हो, लहै लहै भनेको
ल ल
बरी लै लै
लै
भने ल ल
लै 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 भने जस्तो।
लै बढी लै भन्दा अर्थात् बोल्दै आएको त्यसको शब्द चाहिँ प्रुफ नभइसकेको होला क्या यसको, त्यो भएर शब्दकोशमा यो गीतबाट नै
अब ए शब्द प्रुफ भइहाल्यो, यो गीतबाट प्रुफ भयो।
यो गीतबाट थाहा हुन्छ अब।
तर हेर्नुहोस् आदरणीय दर्शक, यो माकुर माकुरबाट चाहिँ तपाईँहरू एकदम इन्जोय गर्नुहोस्।
जिस्काउने रमाइलो गर्दाखेरि
अब पसल लागेर त्यो डिस्टर्ब नगर्नुहोस्, अरू खानुहोस् भने घरमै बसेर खानुहोस्
पक्कै पनि, किनकि अब सबै चिजको आफ्नो ठाउँमा एउटा स्थान हुन्छ, रहन्छ होइन।
होइन।
कुनै सबैले हेर्नुहोस्, गीत सङ्गीत सबैले हेर्नुहोस्,
तर एकचोटि चाहिँ हेर्नुहोस्।
हेरेर मात्रै हुँदैन, सेयर नि गर्नु पर्यो।
माया गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
लाइक कमेन्ट सब्सक्राइब होइन।
नाच्नुहोस्, मजाले रमाइलो छ,
त्यसको लागि चाहिँ तपाईँले रोशनी पन्त युट्युब च्यानलमा गएर चाहिँ सर्च गर्नुपर्छ है।
अनि दमन र रायती युट्युब च्यानललाई नि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नुहोस् है फेरि।
नारा नबोल्नु होला।
के गर
दादा दा तपाईँको कुनै च्यानल छ कि प्लिज?
उहाँको आउँदैछ दारीबा.com
आउँदैछ अहिलेलाई चाहिँ त्यही मेरी बास्सैलाई गरिदिनुहोस् न अहिलेलाई होइन हजुर।
होइन, हाम्रो मेरी बास्सै त उहाँहरूले हेरिरहनु भएको छ, अझै हेर्नुहुन्छ, अझै सेयर गरिदिनुहुन्छ, लाइक कमेन्ट सेयर गर्नु
होइन, उहाँहरूले के थाहा पाइहाल्नुहुन्छ भने हाम्रो परिवार देखिसकेपछि उहाँहरू मेरी बास्सैको हो भन्ने कुरा अभियसली दर्शकलाई त थाहा छँदैछ नि होइन। हामीले मेरी बास्सै हेर्नु होला भन्न पनि पर्दैन, किनकि भन्नु त्यो चाहिँ बिर्सिनु भएको हुन्छ, तर नबिर्सिनु
अनि भन्नुपर्छ। कहिले कतिपय साथीहरूले बिर्सिनु पनि भएको हुनुहुन्छ।
अपडेट हो हाम्रो
होला। जस्तै मैले सम्झाएको छु भने तपाईँलाई भन्छु नि त।
अनि अहिलेको जेनेरेसनले प्रायः पश्चिमी संस्कृति भित्रेको छ, उहाँहरू पश्चिमी शैलीमा हिँडिरहनु भएको छ, नहेरेको पनि हुनसक्छ। यो चाहिँ एकदम हाम्रो पुरानो कार्यक्रम हो मेरी बास्सै, गाउँले परिवेश हो, आफ्नो गाउँ।
त्यो पनि हो।
लगभग लगभग लामो समयमा अहिलेसम्म निरन्तरता चलेको यही होला है,
15-16 वर्ष भयो होला है,
नेपालको इतिहासमा यो अहिलेसम्म त्यस्तो छैन होइन। यो पुरानो कार्यक्रममा हेरिदिनुहोस्,
700 भाग क्रस भइसक्यो।
700 भाग
कम्प्लेन गरिदिनुहोस्, त्यही हो। सुधार्ने हामी सुधार्दै जानेछौँ। यो
कम्प्लेन होइन, कमेन्ट।
कम्प्लेन भनेको त्यही त हो नि,
कमेन्ट
कमेन्ट गरिदिनुहोस्।
गाली गलौज जे गरे पनि गर्नुहोस्, तर हेर्दै जानुहोस् होइन।
नगर्नुहोस्, नगर्नुहोस्,
होइन, यस्तो गाली यस्तो हो दाइ, यस्तो गाली गलौजै गरेर भन्नुपर्छ भन्ने पनि छैन नि दिदी होइन।
तपाईँहरूको गाली हामीलाई उपदेश लाग्छ,
त्यही कुरालाई पनि यस्तो गरिदिनु न, यस्तो भइरहेछ, यस्तो हुन पाए राम्रो हुन्थ्यो भन्ने पनि त त्यो शब्द हो नि त एउटा।
सभ्य भाषाले भन्न सकिन्छ।
जति भने लास्टमा त्यही हो हजुर, मिलाएर गरिदिनुहोस्।
अब यसमा चाहिँ रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, हजुरले गाली गर्नुहोस् जे गर्नुहोस्, हजुरहरू हाम्रै मान्छे हो,
तर
आफ्नै मान्छे
सर छ स्वीकार छ, मिलेसम्म सभ्य भाषामा गाली गरिदिनु होला, मिल्दैन भने अब के गर्नु त अब होइन हजुर।
यो गीत हेरेर नाच्नु होला,
यो गीत हेरेर नाच्नु होला।
होइन,
कुरो त्यही हो, बुझ्यो भएको।
कुरो त्यही
अरू एनी क्वेसन?
होइन। क्वेसन जति क्वेसन होइन क्वेसन दिनुभन्दा पहिल्यै बढी उत्तर दिनुभयो, समस्या पऱ्यो।
उमी पुरै इङ्ग्लिस दिनुभयो त
के सोध्ने भन्ने,
क्वेसन के सोध्ने भनेको एडिटरले
एडिटरले राम्रो काम पाउने भयो।
के सोध्ने भने टेन्सन भइरहेछ।
चाहिँ कुन राख्ने के राख्ने कसो गरौँ।
अब यसो गरौँ, अब हाम्रो कुरा यो इन्डिङतिर जाउँ, यता सुटिङमा आउँ, डाइरेक्टर साहबले बोलाउनु भएको जस्तो छ होइन।
हो
हजुर हजुर
हो
त्यही भएर चाहिँ नि यो गीत कुराकानी यहीँ बन्द गरेर तपाईँले हाम्रो बसन्तराज पन्त दाइले ल्याएको यो जुन गीत छ हामी सबैले मागेर हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला।
हो,
जय होस्,
जय होस्।
जय होस्, जय नेपाली सङ्गीत।
जय सङ्गीत, जय नाट्येश्वर।